रूपमा सरोज घिमिरेले उनलाई सहयोग गर्नेछन्। दर्शकवृन्द, हामी देख्न सक्छौँ दृश्यमा कि सन्दीप लामिछाने यति बेला नेपाल आगमन भइसकेको छ। हामी देख्न सक्छौँ प्रहरीका सिनियर प्रहरी अफिसरहरू पनि यहाँ आइपुगेका छन्। हामी तपाईँलाई यहाँको दृश्य देखाउँदैछौँ, जुन दृश्य र दर्शकवृन्द यति बेला सन्दीप लामिछाने मास्क लगाएर आइपुगेका छन्। हामी तपाईँलाई देख्न सक्छौँ प्रहरीको पाखा बीच उनी नेपाल आइपुगेका हुन् र जुन दृश्यहरू तपाईँलाई हामी यहाँको पटक पटक जानकारी गराइरहेका छौँ। सन्दीप लामिछाने नेपाल आइपुगेका छन्। बहु चर्चित विषय पनि रहेको थियो। सन्दीप लामिछाने प्रहरीले यति बेला गाडीमा चढाएर, भ्यानमा चढाएर लिएर गएको छ। प्रहरीलाई उनको अपेक्षा अनुसार हथकडी गौशाला प्रहरी वृत्तले उनलाई लिएर जानेछ। हामी देख्न सक्छौँ। हामी तपाईँलाई गौशाला प्रहरी वृत्तको गाडीमा समेत लैजानेछौँ, जहाँबाट एक 17 वर्षीय किशोरीले उनीमाथि अभियोग लगाएका थिइन्। सन्दीप लामिछाने यही गाडीमा छन्। दर्शकवृन्द, हामी तपाईँलाई देखाइरहेका छौँ सिनामङ्गल यो तिलगङ्गा क्षेत्रमा हामी आइपुगेका छौँ। तिलगङ्गा क्षेत्रबाट यहाँको वस्तुस्थिति देखाइरहेका छौँ। हामी निरन्तर रूपमा यहाँको वस्तुस्थिति तपाईँहरूलाई पछ्याइरहेर देखाइरहेका छौँ। प्रहरीले नेपाल प्रहरी लेखिएको भ्यान दृश्यमा प्रष्ट देख्न सकियो कि देखाउने तयारी गरिरहेका छौँ दर्शकवृन्द। र यो पानी परेका कारण पनि अलिकति हामीले तपाईँलाई दृश्यमा प्रष्ट रूपमा देखाउनलाई असमर्थ जस्तो भइरहेका छौँ। जुन दृश्य देखाउने प्रयास गरिरहेका छौँ, गौशालातर्फ प्रहरीले गाडी बढाएको छ। गाडी हामी देख्न सक्छौँ इमर्जेन्सी लाइट बालेर हिँडिरहेको छ र यही गाडीमा सन्दीप लामिछानेलाई प्रहरीले ल्याएको छ। सन्दीप लामिछाने हामीले देखाएका दृश्यको गाडीमा रहेका छन् र यहाँको वस्तुस्थिति प्रत्यक्ष रूपमा तपाईँलाई जानकारी गराइरहेका छौँ। यो पानी परेको समय भएका कारण पनि प्रष्ट रूपमा हामीले यहाँको दृश्यहरू तपाईँलाई देखाउन अलिकति असमर्थ जस्तो देखिएका छौँ। हामी देख्न सक्छौँ यहाँ पनि सञ्चारकर्मीहरू उपस्थित भएका छन् र यो दृश्य हो। यहाँ सन्दीप लामिछाने भित्रिसकेका छन्। यो गौशाला प्रहरीभित्र सञ्चारकर्मीहरू पनि उपस्थित भएका छन्। त्यस्तै प्रहरीले उनलाई यहाँभित्र लगिसकेको छ र हामी यहाँको दृश्य पनि तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी गराउनेछौँ, जुन दृश्यहरू निकै अपेक्षित दृश्यहरू हुन्। र यो गौशाला प्रहरी वृत्त हो जहाँ सन्दीप लामिछानेले प्रवेश पाइसकेका छन्। प्रहरीले पक्राउ गरिसकेको छ। प्रहरीले आफ्नो शक्ति यहाँ देखाएको छ र पक्राउ गर्नका लागि बाक्लो सङ्ख्यामा प्रहरी समेत परिचालन गरिरहेको अवस्था हो। हामी देख्न सक्छौँ गौशाला प्रहरी वृत्तमा उनलाई पक्राउ गरिसकेपछि प्रहरीले यहाँ राखेको छ। 17 वर्षीय किशोरीले भाद्र 23 गते उजुरी दिएको आधारमा अदालतले पनि त्यही अनुसार पक्राउ पुर्जी जारी गरेको थियो र पक्राउ पुर्जी जारी गरेसँगै उनलाई पक्राउ गर्नका लागि प्रहरी सक्रिय भएको थियो। गौशाला प्रहरी वृत्तमा अहिले सन्दीप लामिछाने आइसकेका छन्। हामी देख्न सक्छौँ सन्दीप लामिछाने पक्राउ परेर भित्र प्रवेश गरिसकेका छन्। गौशाला प्रहरीमा उनलाई राखिएको छ। हामीले निरन्तर रूपमा त्यहाँका पल पलका खबरहरू, यहाँका पल पलका खबरहरू अद्यावधिक गराइरहेका छौँ र यो पानी परेकै समयमा पनि प्रहरीले पक्राउ गरी ल्याइसकेको छ। निकै अप्ठ्यारो गरी हामी समाचार सङ्कलन अथवा यहाँको सूचनाहरू तपाईँहरूलाई दिइरहेका छौँ। पानी परेको समयमा दर्शकवृन्द, यो गौशाला प्रहरी वृत्त जहाँ प्रहरीले एक किशोरीले आफूलाई बलात्कार गरेको भन्दै अथवा जबरजस्ती करणी गरेको भन्दै अभियोग पत्र दर्ता गराएका थिइन् र प्रहरीले त्यही अभियोग पत्रका आधारमा क्रिकेटर सन्दीप लामिछानेमाथि पक्राउको तयारी थालेको थियो। करिब एक महिनापछि आजको दिनमा सन्दीप लामिछाने पक्राउ परेका छन्। एक महिनापछि
त्यतिकै केही हुँदैन,
कहाँ
एक सेकेन्ड मात्रै हो कि छुट्दैन त्यो तल। के जज हुन्छ भने एक सेकेन्ड फाल्दैन त्यो तल।
दर्शकवृन्द, यति बेला हामी यहाँको दृश्यहरू प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ। सन्दीप लामिछाने जो नेपाली क्रिकेट क्षेत्रका निकै भरपर्दा व्यावसायिक र स्थापित खेलाडी हुन्, लेग स्पिनर सन्दीप लामिछाने आज पक्राउ परिसकेपछि उनलाई अहिले गौशाला प्रहरी वृत्तमा राखिएको छ र थप अनुसन्धान गर्नेछ प्रहरीले। यस विषयको सत्य तथ्य जानकारी अवश्य पनि जानकारी गराउने नै छ होला। यस विषयको पल पलका जानकारीहरू हामी तपाईँलाई जानकारी गराउनेछौँ। अहिलेलाई भने गौशाला प्रहरी वृत्तका यी सूचनाहरू अहिलेलाई यहीँ अन्त्य गर्न चाहन्छौँ। नमस्कार।